अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ अनन्त सर?
मलाई ठिक छ।
अब न्युज कस्तो आयो भने नि, अस्ति पोखरा, तपाईँको पोखरामा चाहिँ मध्यराति रवि लामिछानेलाई लगियो भन्ने कुरा आयो। चितवनमा लाँदाखेरि त्यहाँ चितवनै रणसङ्ग्राम होइन, रणमैदान जस्तो देखियो। त्यहाँ चाहिँ अब सरकारले जस्तोसुकै आरोप लगाएको हुँदा पनि चितवनका जनताले चाहिँ रवि लामिछाने सहकारी ठग हुन् भनेर पत्याएनन् जस्तो देखियो, किनभने त्यहाँका सबै जनता उर्लेर आन्दोलनमा आए। त्यस पछाडि बयान सकिएर मध्यरातमा चाहिँ झाँगल झुङ्गल पार्दै पोखरा लगियो भन्ने कुरा आयो। अझ यतिसम्म कि एउटा अनलाइनले लेखेअनुसार त मापसे गरेका प्रहरीहरू आएर रवि लामिछानेलाई पोखरा लगियो भन्ने कुरा पो आयो। यो के हुन्छ सर यसको कानुनी प्रक्रिया होइन? अब यसरी जसरी रविलाई घुमाइएको छ, यस्तो घुमाएको त अहिलेसम्म हामीले अरूलाई देखाएको छैनौँ होइन। एक ठाउँको तपाईँको दुई ठाउँमा पल परेका थिए क्यारे होइन, कास्की र यता उसमा उनलाई त्यसरी घुमाएको थियो। अब अहिले रविलाई चाहिँ झन्डै झन्डै 4 जिल्ला त घुमाइसक्यो, अब एउटा जिल्ला बाँकी छ, पर्साबाट पनि पक्राउ पुर्जी जारी भएको भन्ने कुरा आइरहेछ। अब यो मध्यरातमा लान पाउने अधिकार चाहिँ प्रहरीको के हुन्छ? यो के विवेकले भर पर्ने हो कि यसको केही एउटा प्रोटोकल हुन्छ कि सर होइन, कि सनकको भरमा लाने हो?
होइन, यो मामलामा के भइसक्यो भने यो रविको मात्रै विषयको कुरा नै आएन, राजसभाको विषयको कुरा नै आएन। यो चाहिँ विधि र कानुनको शासनको स्पष्ट उल्लङ्घन र यो प्रतिशोधको राजनीति भनेर मैले मात्रै होइन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि रविलाई भेट्न चितवन पुगिसके। उहाँले के खुलासा गर्नुभयो भन्दाखेरि यो त अतिमाथि अतिसार भयो, प्रतिशोधको राजनीति भयो भन्ने मेरो ठम्याइ छ। फेरि पूर्व प्रधानमन्त्रीले मात्रै होइन, पूर्व प्रधान न्यायाधीशहरूले पनि यो विषय भनिसकेको कुरो र हिजोको जुन चितवनको यसरी रातारात लैजाने भनेको त यो मानव अधिकारको ठाडो उल्लङ्घन, एउटा प्रहरीको कस्टडीमा भएको व्यक्तिलाई छानबिन गर्दाखेरि, अनुसन्धान गर्दाखेरि, सोधपुछ गर्दा पनि अनुसन्धान अधिकारीको रोहबरमा भन्नाले कार्यालय समयभित्र काठमाडौँमा पनि राति 8 बजीसम्म चाहिँ यहाँ चाहिँ बयान लियो भन्ने कुरा आयो। त्यसको साथै चितवन लगिसकेपछि त त्यही चितवनबाट उदाएका चाहिँ रवि लामिछाने हुन् नि। पहिला पनि यो राज्यले रवि लामिछानेलाई उनी चाहिँ यो देशमा आएर यो पार्टी नै नखोल्दै योभन्दा अगाडि पनि त्यही थुनेर उनलाई नेता बनाइदिएका हुन्। अहिले तपाईँकै मिडियामा हामीले भनेको थियौँ, अहिले त चौथो जिल्लामा उहाँ चाहिँ सिद्ध्याए, त्यसको साथसाथै पाँचौँ पर्सामा पनि पक्राउ पुर्जी जारी भइसकेको कुरा आइसक्यो होइन। 5 जिल्लामा पक्राउ पुर्जी जारी गर्ने, 5 जिल्लामा घुमाउने यिनीहरूको रणनीति छ भन्ने कुरो चाहिँ रवि पक्राउ परेको भोलिपल्टै तपाईँको मिडियामा हामीले चाहिँ छलफल गरेकै हो। अब यसरी रातारात, त्यो पनि कति बजे हेर्नु न, राति 1-2 बजे, मध्यराति
सुतिरहेको मान्छेलाई होइन झाँगल झुङ्गल पार्दै लग्यो भनेको छ कि?
यहाँ हेर्नुहोस् है त, हो। अनि त्यहाँ चाहिँ तपाईँले नै भन्नुभयो मापासे गरेका, यो कुरा आइसकेको छ होइन, यो चाहिँ आइसकेको छ, यो कुरो स्पष्ट आइसकेको छ।
मैले भने होइन, मिडियाले लेखाएको छ।
रवि लामिछानेकै मुखबाट पनि यो चाहिँ उहाँलाई भेट्न जाने व्यक्तिहरूले भनिसकेका छन्। यो चाहिँ मानव अधिकारको ठाडो उल्लङ्घन हो र त्यो रातको आधा रातमा उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ रातमा मध्य निन्द्रामा भएको व्यक्तिलाई उठाएर त्यहाँबाट रातारात चलान गर्नुपर्ने चाहिँ अवस्था कहाँबाट आइपुग्यो भन्दाखेरि केपी ओली चाहिँ चाइनाबाट आउने बित्तिकै अझ बाटैमा उहाँले चाहिँ निर्देशन, उहाँको निर्देशन र प्रहरी प्रमुखको समेत भनेको छ निर्देशन, बिचरा त्यो चितवनमा भएको प्रहरी प्रमुखले थाम्न थेक्न सकेनन्। अब उनले त आदेश पालना गर्ने हो, जे काम लगाए आफ्नो ड्युटी मात्रै होइन कि आदेशको पनि पालना, हाइकमान्डको आदेश पालना गर उनले भनेका छन्। यहाँ सुन्नु है त,
अनि एकछिन सर, प्रहरीले आदेश पालना गर्ने भन्दैमा चाहिँ ऊ त्यहाँ के भन्छ नगदेशमा समातेर लगेर सूर्यविनायकको जङ्गलमा ठोक्ने होइन।
होइन हिजोको समयमा पनि सङ्कटकालमा सुन्नुहोस् है त, यो त सङ्कटकालको स्थिति भयो
अब सुन्नुहोस् न, सूर्यविनायकमा लगेर ठोक्ने, अनि यो के हो भने क्या सुन्नुहोस् न। अनि तपाईँको यहाँबाट प्रहरी गएर चाहिँ कुमार पौडेलको 5 ठाउँमा हड्डी भाँचिने गरी हान्ने होइन, यो के प्रहरीले जे मन लाग्यो त्यही गर्नु पर्छ?
होइन, होइन, यो निरङ्कुशताको पराकाष्ठा हो, निरङ्कुश शासन।
कसले आदेश चाहिँ कसले दियो त?
यो त केपी ओली फर्केर आउने बित्तिकै यहाँ आइसक्यो त, कुरो मिडियामा आइसक्यो। केपी ओलीको ठाडो निर्देशन, त्यसको निर्देशन चाहिँ गृहमन्त्री हुँदै चाहिँ तपाईँको चाहिँ प्रहरी प्रमुख हुँदै अनि चितवन पुगेको छ त निर्देशन त यो राज्यको।
केपी ओलीकै निर्देशनमा हो
र त्यो नभइकन किन एउटा अनुसन्धान अधिकारी एउटा चाहिँ चितवनको प्रहरी प्रमुखलाई उसले लाने भए अघिल्लो दिन बेलुकै अथवा चाहिँ अघिल्लो दिनै लान्थ्यो, अघिल्लो दिनै तयारी गर्थे, अथवा भोलिपल्ट बिहान लैजान्थे नि। बिहान सुन्नु, भोलिपल्ट बिहान उज्यालो हुँदै लान सक्ने समय पनि थियो नि त।
सर? यसको प्रोटोकल के छ क्या सर? यसको प्रोटोकल के हो? जस्तो एउटा हिरासतमा भएको मान्छेलाई अर्को हिरासतमा पनि मुद्दा पर्यो, पक्राउ पुर्जी जारी भयो, अर्को हिरासतमा पनि अनुसन्धानको लागि लान पर्यो भने कार्यालय समयभित्र पो प्रहरी काम गर्छन्, अरू बेला त प्रहरी सबै सुतेकै हुन्छन् होइन?
होइन, प्रोटोकल भनेको सुन्नुहोस्,
अनि यो मध्य
होइन, यहाँ अनुसन्धान पनि राति बिहान सबेरैदेखि अफिस टाइम सुरु भन्दा अनुसन्धान अधिकारी कार्यालयमा ल प्रहरी त बिहानैदेखि थियो अरे। यहाँ के देखियो भने यो अनुसन्धान चाहिँ अनुसन्धान अधिकारीको रोहबरमा गरिँदैछ कि प्रहरीको कालो काल कठोरीभित्र हावा पनि राम्रोसँग नछिर्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ बन्धक बनाएर गरिँदैछ भने प्रश्न चिन्ह खडा भएको छ। यसको प्रमाण के हो भने कानुनले के भन्छ भन्दा अनुसन्धान अधिकारीको रोहबरमा प्रहरी अधिकृतले चाहिँ बयान लिने हो नि त। अब यहाँ के भयो भने बिहान अनुसन्धान अधिकारी, सरकारी वकिल, सरकारी न्यायाधिवक्ता बिहान 8 बजी ड्युटी त हुँदैन।
कति बजी हुन्छ ड्युटी?
अहिले चाहिँ यो चाहिँ विन्टर सिजनमा चाहिँ हिउँदमा चाहिँ 10 बजीदेखि 4 बजी हो। अनि रवि लामिछानेको बयान कतिखेर लिएको छ? बिहान 8 बजेदेखि बेलुका 8 बजीसम्म 9 बजीसम्म लिएको भनेको छ। हेर्नुहोस् है त, उनको अनुसन्धान अधिकारीको 4 बजी ड्युटी सिद्धिन्छ अनि 9 बजीसम्म। यो अधिकार कसले दियो? रातारात अनुसन्धान गर्ने, रातारात चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला, त्यो बिचमा चाहिँ मानिलिउँ यो दुर्घटना भएन, हामी चाहिँ त्यसको लागि चाहिँ चाहन्छौँ, तर राति नै एउटा चाहिँ प्रोपोगन्डा गरेर गाडी एक्सिडेन्टको कुरा आउन सक्छ, त्यहाँ रवि लामिछाने चाहिँ भाग्न खोजे भनेर चाहिँ इन्काउन्टर हुन सक्थ्यो, यो दुर्घटना हुन सक्थ्यो।
ए भाग्न खोज्यो, ए रवि लामिछाने भाग्न खोज्यो भनेर इन्काउन्टर हुन सक्थ्यो
हो, त्यस कारणले हामी आज के ए बाबा यस्तो घटनाहरू छैनन् भनेको। इन्डिया र नेपालमा त्यस्ता थुप्रै घटनाहरू छन् जहाँ चाहिँ मान्छेलाई लिएर जाने, ल भाग्यो भनेर चाहिँ इन्काउन्टर गरिन्छ,
हो त। त्यही नगरदेशमा चाहिँ समातेका त्यो पेन्टरहरूलाई त्यहाँ सूर्यनायकको अलर्ट बोक्यो भने
होइन? प्रहरीको कन्ट्रोलभित्र सुन्नुहोस्, प्रहरीको कन्ट्रोलभित्र एक बिहान प्रहरी लगाएर राख्दाखेरि चाहिँ के हो, लिएर जाँदाखेरि चाहिँ एउटा बहाना चाहिए नि त हो,
फेरि मदन भण्डारी त्यही मार्गमा खस्या हुन्,
त्यही खसेको हो नि। फेरि तपाईँको बाटो हेर्नुहोस् त कस्तो खतरनाक छ, चितवनबाट चाहिँ पोखरासम्म लैजाने।
प्लेनमा त लगाए होइन।
यो भाग्यवश यो जनताको पनि चाहिँ एउटा चाहिँ चाहना थियो र रवि लामिछानेको पनि भाग्य हो त्यहाँ कुनै भएन। यदि नियत त्यस्तै हुने भने यस्तो कुरो त पञ्चायतकालमा पनि हुँदैन थियो। एकताका चाहिँ यो कतिपय अवस्थामा सङ्कटकालीन अवस्थामा यस्ता घटना दुर्घटनाको कुरा आएका छन् है, रातारात कैदीबन्दीहरू चाहिँ अथवा पक्राउ परेका मान्छेहरू एउटा ठाउँबाट अर्को छ, यो सङ्कटकाल हो। त्यतिखेर पनि पञ्चायतमा पनि त्यो सङ्कटकालीन अवस्थामा थियो। पञ्चायतकालको सङ्कटकालमा नभएको चाहिँ हरकत यिनीहरूले गर्दैछन्। त्यही भएर बाबुराम चाहिँ रवि लामिछानेलाई भेट्न गएका छन्।
अनि के हो सर, हिरासतमा लेखेको डायरी पनि खोज्यो अरे प्रहरीले कि
उनीहरूले त्यो डायरीमाथि अब होइन, अहिलेसम्म रवि लामिछानेलाई किन चाहिँ अदालतमा पेश गरिएको छैन?
डायरी लेखेको पनि
अनुसन्धानमाथि अनुसन्धान चार चार ठाउँमा घुमाइसके, अब पाँचौँ ठाउँ एउटा चार ठाउँमा घुमाउँदा र यति समयसम्म प्रमाण भेटिएन। कारण म भनिदिन्छु है किन डायरी हरायो भनेर। चार ठाउँमा घुमाइसके, चार जिल्ला घुमाइसके, चार किल्लाको चाहिँ काम भइसक्यो, अब तराई प्रदेश पर्सामा बाँकी छ। यो कुरो हामीले पहिले नै भनेका थियौँ, त्यो सूचना हामीलाई थियो। रविलाई पक्रिनु लैजानुभन्दा अगाडि अघिल्लैचोटि केही दिन अगाडि नै 5वटा जिल्लामा लैजाने निर्णय गरेका छन् यिनीहरूले। अनि त्यो कुरा सूचना बाहिरिसकेका थियो। त्यही भएर रवि लामिछाने पक्राउ परेकै दिन भोलिपल्ट चाहिँ तपाईँ हामीले छलफल गर्दाखेरि त्यो कुरो त हामीले भनेका थियौँ, 5 जिल्ला 5 किल्ला। अब सुन्नुहोस्, 4वटा जिल्ला घुमाइसके रवि लामिछानेको विरुद्ध प्रमाण भेटिएनन् है। अनि उनीहरूले के गर्यो भने डायरीमा पो कतै केही लेख्या छ कि, त्यो डायरीभित्र प्रमाण भेटिन्छ कि, केही त लेख्या होला नि त उनले, होइन? रवि लामिछानेले केही डायरीमा केही लेख्या होला नि, टिपोट अथवा उनले स्टोरीहरू लेख्दा, कहानीहरू लेख्दा, दैनिकीहरू लेख्दा कुनै कुरा त्यहाँ चाहिँ भेटिन्छ कि भनेर अहिले त्यो डायरीमाथि अनुसन्धान हुँदैछ भन्ने कुरा आएको छ।
ए डायरीमाथि अनुसार
काहीँ भेटिएन रे क्या, चारवटा जिल्ला घुमाउँदा नि प्रमाण भेटिएन।
अनि प्रमाण भेट्यो त, एउटा भाइले त छापे त सर, 12 भाइमध्ये एउटा भाइले छापेन अनि चेकै हस्ताक्षर गरेको चेक
होइन ए बाबा, त्यो भनेको एउटा कम्पनीले, तपाईँ हामी पनि कुनै कम्पनीमा संलग्न होला, तपाईँको पनि मिडिया कम्पनीमा छ, तपाईँले जो कोहीलाई चेक काट्नुभयो भने त्यो चाहिँ कसुर हुन्छ भनेको।
चेक काट्दैमा त कसुर हुँदैन।
के काटेर चाहे त्यो सहकारीको नाममा होस् कि व्यक्तिको नाममा होस् कि तलब भत्ता खुवाउने नाममा होस् कि अथवा कुनै कुनै चेक चाहिँ त्यो कुनै भोज भत्तेर समारोह गर्दाखेरि दारू पसलको नि पर्ला होइन।
भनेपछि त्यो चेक चाहिँ प्रमाण हुँदैन त्यसो भए?
होइन, चेक काटेर पेमेन्ट गरेको, त्यो चेक काटेर हो। चेक काटेर पेमेन्ट नभएको भए चेक अनादर बैंकिङ कसुर अरू मुद्दा सिर्जना हुन्थ्यो होला। त्यो काटेको चेक त पेमेन्ट पायो होला नि त, चेक काटेर भुक्तानी भयो। त्यो सहकारीलाई पनि दिन्छ, व्यक्तिलाई पनि दिन्छ, एबिसिडी जो कसैलाई। कम्पनीले त आफ्नो आम्दानी गर्छ, चेक लिन्छ, चेक दिन्छ। चेक लिनु नै चेक दिनु नै अपराध होइन नि त। र यो रवि लामिछानेसँग चाहिँ यो सहकारीको मुद्दा जोडिएको होइन। चारवटा जिल्ला घुमाउँदा नि फेला पारेन, अब अर्को एउटा जिल्ला थपेका छन्। पर्सामा पक्राउ पुर्जी जारी गर्नु थियो भने आजभन्दा एक महिना डेढ महिना अगाडि अथवा त्यही पोखरामा जारी गर्दा एकैचोटि जारी गरे हुँदैन भनेको। अथवा जिल्ला जिल्ला घुमाउने सट्टा त्यो सबै जिल्लाको फाइल एक ठाउँमा मगाएर हेर्न सकिँदैन। सङ्गठित, सुन्नुहोस् है त एउटा कुरो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा एकै ठाउँबाट छानबिन गर्न सकिन्छ
सुन्नु, फेरि अर्को कुरा के सुन्नु न, फेरि अर्को कुरा तपाईँको त्यहाँ ऋण नतिर्ने अरू मान्छेहरू चाहिँ छाती ठुलो पारेर मिडियामा अन्तर्वार्ता दिँदै हिँडेका छन्। त्यो स्वर्णलक्ष्मी सहकारीको ऋण नतिर्नेहरू, त्यो सानो पाइलाको ऋण नतिर्नेहरू, अनि रवि मात्रै ठग जस्तै रविलाई मात्रै।
होइन? होइन, सहकारी अपचलन भनेको रवि लामी गोर्खा मिडियाले लिएको 65 करोड अथवा गोर्खा मिडियाको पनि अब जसले पैसा लियो त्यसलाई त समाएको छैन यो सरकारले, होइन? सरकारले समाएको छैन। रवि लामिछानेले 22 लाख चेक 22 करोड चाहिँ सही गरेर गोर्खा मिडियामा हुँदा खर्च गरे रहेछन् भन्ने आधारमा यिनले चाहिँ अपचलनमा चाहिँ पक्राउ गरे। सहकारी ऐन अनुसार मुद्दा नचल्ने भयो। सङ्गठित र चाहिँ यो सम्पत्ति शुद्धिकरण एकै ठाउँबाट अनुसन्धान हुन सक्ने विषय हो, होइन? यति हुँदा हुँदै अब रवि लामिछानेलाई पटक पटक गरेर चरणबद्ध स्टेप बाई स्टेप अब अहिले आएर चाहिँ कुन मुसिबत पर्यो कि चाहिँ पर्सामा चाहिँ पक्राउ जारी गर्ने, यो त 2 महिना 1.5 महिना अगाडि नै जारी गरिदिए भए हुन्थ्यो। यो बिल्कुल अहिलेको सरकारको निर्देशनमा, सरकारको निर्देशन नभइकन यो प्रहरी प्रशासनले अनुसन्धान अधिकारीले यो यस्तो काम गरेर बस्दैन है। उनीहरू त मर्यादा, उनीहरू त आदेश पालकहरू हुन्। उनीहरूको आदेशमा राजनीतिक प्रतिशोधले रवि लामिछानेमाथि यो प्रहार गरिएको छ। त्यो मात्रै होइन, यो सरकारको निरङ्कुशता यति बढिसकेको छ कि जो जो राम्रो काम गर्छु भनेर वैकल्पिक शक्तिहरू आउँछन्, जो जो नयाँ काम गर्छु भनेर आएका चाहिँ युवाहरू छन् अथवा प्रतिपक्षमा रहेका शक्तिहरू छन्, त्यो विरुद्ध एक एक निशाना साधेर, चाहे त्यो चाहिँ रविमाथि होस्, चाहे हर्कमाथि होस्, चाहे बालेनमाथि होस्, चाहे चाहिँ अब चाहिँ भोलि चाहिँ यही कुरो चाहिँ प्रचण्डमाथि पनि चाहिँ यो खनिँदैछ। यो कुरा प्रचण्डले पनि अथवा नेकपा माओवादीले नै बुझ्नु जरुरी छ। यो सरकार निरङ्कुशतातिर गइरहेको छ र यो नेपाल भूमिलाई अहिलेको सरकारले, यो अपवित्र गठबन्धन भएको सरकारले, यो मध्यराति बनेको सरकारले कहीँ नभएको जात्रा हाँडी गाउँमा झन् चाहिँ लार्जेस्ट ठुलो पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी प्रतिपक्षमा रहनुपर्ने पार्टीका नेता हुन् नि त केपी ओली, यिनीहरूको गठजोडबाट यो चाहिँ निरङ्कुशतातर्फ उन्मुख भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो मात्रै के हो भन्दाखेरि केपी ओली अथवा यो सरकारको यो अहिलेको गठबन्धनको निरङ्कुशताको पराकाष्ठा हो भन्ने कुरा सबैलाई घाम जस्तै छर्लङ्ग भइसकेको छ।
सुन्नु न, केपी ओली हुन त बदला लिने मान्छे नै हुन् भनेर भन्छन्, अब हामीले सुनेको अनुसार होइन। अब उनले चाहिँ कति वर्ष पछाडि पनि सम्झेर चाहिँ बदला लिन्छन् होइन, उनी कहिले पनि बिर्सिँदैनन् भन्ने कुरा त बैगुनी केटाको आवाजबाटै थाहा पाइयो होइन।
हरेक कुरामा उनी टिट फर ट्याट गर्ने
बैगुनी केटालाई मन्त्री नबनेपछि
बैगुनी केटा, बैगुनी अहिले छोराहरू पनि निक्लिसके होइन
त्यही त, अनि किन मन्त्री नबनाएको भन्दाखेरि फेरि फुत्त भागेर चाहिँ अन्त जाने हो कि भन्ने भने पछाडि केपी ओली खासै माफी दिने मान्छे त होइनन्।
हो त।
तर रवि लामिछानेलाई यसरी दुःख दिनेमा केपी ओलीको ठाडो इन्ट्रेस्ट छ जस्तो देखिँदैन सर, किनभने केपी ओली नै हुन् हिजो रविलाई चाहिँ कुनै यो समिति समिति बनाउनु पर्दैन भन्ने होइन, रवि बाबु निर्दोष छन् भन्ने त केपी ओली नै हुन्। फेरि केपी ओलीकै चाहिँ लाड प्यारमा हुर्केका हुन् रवि बाबु पनि, फेरि गएर बालकोटतिर बालकोटतिरै गएर उप प्रधानमन्त्री तथा गृहमन्त्री खाएका हुन् होइन।
होइन, तपाईँले यसै
पछिल्लो पटक पनि केपी ओलीकै कृपामा चाहिँ गृहमन्त्री तथा उप प्रधानमन्त्री पाएकै हुन्। यहाँ चाहिँ कतै न कतै कैलाश सिरोहिया र आर्जु देउवाको पो इन्ट्रेस्ट छ भन्छन् क्या मान्छेहरू, के हो सर?
हो, यो कुरो त स्पष्टै हामीले पहिला नै छलफल गरेको विषय हो। केपी ओली एकातिर, केपी ओली चाहे त्यो बैगुनी केटा होस् अथवा बैगुनी उनका चाहिँ सबैभन्दा प्यारा दाहिने हात र देब्रे हात भन्ने चाहिँ बा भन्ने छोराहरूप्रति होस्, उनी आवश्यकता पर्दाखेरि उनको अनुकूल हुँदाखेरि प्रयोग गर्ने, उनी प्रयोगवादी हुन् र आवश्यकबाट सिद्धिसकेपछि उनले त्यसलाई चाहिँ धोका दिने। यो कुरो त माधव नेपाललाई धोका दिएबाट नि चाहिँ स्पष्ट भइसकेको छ, झलनाथ खनाललाई धोका दिएबाट पनि यो चाहिँ स्पष्ट भइरहेछ।
युज एन्ड थ्रो, प्रचण्डलाई धोका दिएको।
आम झापाली चाहिँ उहाँको समकक्षी नेताहरूलाई किनारा लाउँदा नि यो कुरा निक्लेको छ। मात्रै त्यो मात्रै भएन, उहाँको समकक्षीहरूबाट पनि यो कुरो प्रमाणित हुन्छ भने अर्कोतिर यो सरकार भनेको केपी ओलीको मात्रै होइन। यो कुरो त रवि लामिछानेले पक्राउ पर्दै पनि उनले चाहिँ उल्लेख गरेका थिए। केपी ओलीलाई पनि प्रधानमन्त्रीज्यू तपाईँलाई पनि बाध्यता होला, तपाईँले पनि आफ्नो कुर्सीको मोह जाग्यो होला, किनभने तपाईँले त्यो थाम्न थेक्न सक्नु हुँदैन, सक्नु भएन र मन नलागी नलागी पक्राउ गर्नुभयो भन्ने कुरो रवि लामिछाने स्वयंले भनेपछि हामीले यो कुरो चाहिँ स्पष्टै छ, घाम जस्तै छर्लङ्ग छ। र
अझ मैले कतिसम्म सुने भने नि अहिले चिनबाट फर्के लगत्तै केपी ओलीले के भन्नुभयो भने चिनमा ऋण सम्बन्धी कुनै हस्ताक्षरै भएको छैन भनेर भन्नुभयो। अब जबकि बिआरआईमा हस्ताक्षर भइसक्यो भनेर सारा संसारले डङ्का बजाइसके, भारतीय मिडियाले त बाजा बजाउन थालिसके होइन। अब एड असिस्टेन्ट फाइनेन्सिङ भने पनि होइन, त्यहाँ ग्रान्ट भन्ने शब्द नभए पछाडि त त्यो सहायता होइन, तपाईँको बरु सफ्ट लोन हो होइन, बरु अलिकति थोरै ब्याजको चाहिँ लोन हो भन्ने कुरा आइसक्यो। अब उहाँले लोनको कुरै भएको छैन भनिदिनु भयो। यो सरकारबाट चाहिँ ब्याक हुन काङ्ग्रेस खोजेको थियो, तर रवि छुट्ने डरले चाहिँ काङ्ग्रेस ब्याक हुन सकेन भनेर अघि एउटाले न्युज बनाउँदै थियो कुन चाहिँ टेलिभिजनले। भनेपछि कति डर रहेछ काङ्ग्रेसलाई क्या?
होइन, अब त्यसैले त मैले भने यो एमालेको मात्रै सरकार होइन, एमाले र काङ्ग्रेसको संयुक्त सरकार हो र यिनको कुर्सी झन्डै झन्डै गइसकेको थियो केपी ओलीको होइन। अब यिनले के भने रविलाई पक्राउ गर्ने हो नि गर, नत्र कुर्सी धरापमा पर्यो है भन्ने दबाब आइसकेपछि यो दबाब भने कहाँबाट आयो भन्दा यिनै सिरोहा, यिनै अरुण चौधरी होइन, यिनै काङ्ग्रेस, यिनै आर्जु देउवा हुँदै अथवा काङ्ग्रेसको समग्र प्यानलबाट दबाब आएर फेरि गृहमन्त्री त उनीहरूकै छ, काङ्ग्रेसकै छ। त्यसलाई अब जसरी अहिले बिआरआई सम्झौताको चाहिँ केपी ओलीको कुरा कतिसम्म झुट, सफेद झुट बोल्छन् भने दरबार मार्गमा यिनीहरूले चाइना जानुभन्दा अगाडि यही केपी ओलीले बोलेको होइन, हामी विशुद्ध अनुदानभन्दा बाहेक दायाँ बायाँ हामी चाहिँ सहयोग हस्ताक्षर गर्दैनौँ भनेर अनि फेरि आएर पनि झुट बोल्छन्।
हिजो एयरपोर्टमै
यिन त झुट बोल्नको लागि त केपी ओली त्यत्तिकैमा आएर अहिले त गगन थापा पनि निक्ले केपी ओलीको समकक्षीमा होइन। सबै नेताहरू यिनीहरू काङ्ग्रेस, एमाले, माओवादीले यो सबै झुट बोल्दै आएका हुन् नेपाली जनतालाई। यो चाहिँ कस्तो रह्यो भने बिआरआईमा चाहिँ यो चाहिँ ऋण अथवा अनुदान, कुन कुन प्रोजेक्ट ऋणमा कुन कुन अनुदानमा त्यो साइनिङ बाँकी नै छ, त्यो तपसिलमा छ 10वटा परियोजनाहरू। तर यिनीहरू एग्री चाहिँ के भएर आए भन्दा केही सहुलियत, त्यो अनुदानको त कुरै हरायो, अनुदानको कुरा हराइसक्यो। अनुदान दिएको त ग्रान्ट दिएको त उनीहरूले चाहिँ त्यो अस्ति घोषणा गरिहाले नि। पहिला सी जिनपिङ नेपाल आउँदाखेरि 85 कति अर्ब कि होइन, 85 अर्ब घोषणा गरेका थिए।
अर्ब अर्ब
त्यही अन्तर्गत चाहिँ 9-10 अर्ब, त्यो पनि केपी ओलीको गाउँ के अरे झापा जिल्लामा चाहिँ एउटा स्टेडियम अनि एउटा औद्योगिक पार्क, किन भन्दा केपी ओली पनि त्यहाँ प्रतिनिधित्व एमाले गएको थिए, उनको गाउँमा पनि चाहियो उनको निर्वाचनमा क्षेत्रमा। अनि शेरबहादुर देउवा र देउवा पत्नी आर्जुलाई पनि उनी गएको भएर उनको चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ के अरे सिटी हल डडेलधुरामा दुईजना नेत्रीलाई काङ्ग्रेसको र एमालेको नेतृत्वलाई जो चाहिँ लिड गरेर गएका थिए परराष्ट्र मन्त्री र प्रधानमन्त्री, एउटा एउटा प्रोजेक्ट दियो एक दुई अर्ब, एक दुई के अरे अर्बको, अनि अरू 7-8वटामा साइनिङ यिनीहरूले गरे। अब यो अनुदान भन्नु र बिआरआई अनुदानमा ल्याउँछौँ भन्नु र यो ऋण हो कि अनुदान हो अस्पष्ट हुनु र एमसीसी ल्याएर यो चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा यो सैन्य सुरक्षासँग सम्बन्धित छैन भनेर जसरी झुक्क्याएर एमसीसी ल्याए, त्यसै गरी झुक्क्याएर बीआरआई लिएर आएर एमसीसी र बीआरआईको अब भिडन्त गराउन खोज्दैछन् यो केपी ओली र चाहिँ आर्जुले। र त्यसको लागि चाहिँ अब डोनाल्ड लू पनि फेरि नेपाल आउँदैछन् रे होइन, जसले एमसीसी चाहिँ दबाबपूर्ण ढङ्गले चाहिँ नेपालमा चाहिँ अहिले लागू गराए। त्यसपछि चाहिँ यहाँ चाहिँ जेलेन्स्कीको पनि खोजी हुँदैछ रे, यो चाहिँ के अरे इन्डो वेस्टर्न लिडरसिप भनेका छन् अहिले। अब केपी ओलीको चाइनाबाट आउने बित्तिकै अब केपी ओलीको पद धरापमा भइसक्यो। केपी ओलीले कुर्सी जोगाउनकै लागि रवि लामिछानेलाई चाहिँ पक्राउ गरेका हुन्। अब यस्तै उदण्ड जे जे भन्यो काङ्ग्रेसले त्यो त्यो मानेनन् भने त्यसको भोलिपल्ट चाहिँ केपी ओली सरकार चाहिँ सरकारमा बस्न सक्दैनन्। त्यस कारणले केपी ओलीले आफ्नो कुर्सी जोगाउन कुन कुन हरकत गर्छन् भन्ने कुरो नेपाली जनताले पहिले जानकार छन्। यो कुर्सी जोगाउने खेल हो, बीआरआई पनि कुर्सी जोगाउने खेल, एमसीसी पनि कुर्सीकै लागि, अनि यिनीहरूको चाहिँ व्यक्तिगत स्वार्थ र पार्टीको स्वार्थको लागि, अनि ऋणमाथि ऋण बोकाउने, नेपाली जनतालाई चाहिँ को ढाड खुस्काउने। यी नेता त भोलि भागेर चाहिँ बङ्गलादेशका नेताहरू जस्तो चाहिँ भागम भाग कुन देशमा गएर बस्छन् ठेगान छैन। कहिले कम्बोडियाको कुरा आछ, कहिले अमेरिकाको कुरा आछ होइन, यिनीहरू त जहाँ गएर नि बस्छन्
होइन, एउटा कुरा होइन, जे गरे पनि नेपाली जनतालाई सत्य बोलिदिए हुन्थ्यो। बीआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्कमा हस्ताक्षर भइसके पछाडि इम्प्लिमेन्टेसन फ्रेमवर्क भनेको त अन्तिम चरणको होला नि त। यो कसरी इम्प्लिमेन्ट गर्ने, कसरी चाहिँ हामीले ग्रान्ट दिने हो कि एड दिने हो कि लोन दिने हो कि भन्ने कुरा त उनीहरू स्पष्ट, सुन्नुहोस् न, चाइनिजहरू स्पष्ट नभइकन उनीहरूले गर्दैनन्।
होइन। यसमा गर्दैन
चाइनिजहरू मैले देखेको संसारमै सबैभन्दा स्ट्रिक्ट चाहिँ तपाईँको चाइनिजहरू छन् कि फाइनेन्सियल मामलामा, होइन, त्यसै उनीहरूले प्रगति गरेका छैनन्। अब नेपाललाई चाहिँ यति यस्तो गन्जगोल तरिकाको जुन वक्तव्यबाजी आइरहेको छ, यो हामीले ऋणको कुरै गरेका छैन, ऋणको सारङ्गी किन रेट्या भनिरहनु भएको छ। चाइना त्यत्तिकै चाहिँ हस्ताक्षर गर्न तयार भयो होला त?
होइन। यसरी हेर्नु पर्यो, नेपाली नेताहरूको त दोहोरो चरित्र छ, यो कुरो सबै जानकार छन्। एमसीसीको विषयमा नि पास नगर्ने भने पास गरे होइन, होइन होइन, दोहोरो चरित्र छ र यिनीहरूले सफेद झुट गर्छन्।
है, त्यो त व्याख्यात्मक टिप्पणी भइहाल्यो।
यिनीहरूले चाइनामा रहन्जेल एउटा कुरा गर्छन्, नेपालको एयरपोर्ट आएपछि अर्को कुरा गर्छन्। तपाईँ चाहिँ यिनीहरू कम्बोडिया हुँदा एउटा कुरा गर्छन्, नेपाल ओर्लेपछि अर्को कुरा गर्छन्। अस्ति अमेरिका जाँदाखेरि केपी ओलीले एउटा कुरा गरे, नेपालमा आएर चाहिँ उखन टुक्का हाले एयरपोर्टमा होइन। यी केपी ओली मात्रै होइनन्, नेपाली नेताहरू विशेष गरी काङ्ग्रेस एमालेको नेताहरूको दोहोरो चरित्र छ। यसमा के छ भन्दाखेरि जसरी एमसीसीमा इन्डो पेसिफिक रणनीति हुँदाहुँदै, सेक्युरिटी रिजन हुँदाहुँदै यिनीहरूले त्यो कुरा होइन यो भनेर अहिले चाहिँ छायामा चाहिँ गुमराहमा राखिरहेछन्, दोहोरो कुरा गरिरहेछन्, व्याख्यात्मक टिप्पणी भनिरहेछन्। एमसीसीमा पनि व्याख्यात्मक टिप्पणी भएको होइन, अब बीआरआईमा व्याख्यात्मक टिप्पणी सुरु भयो नेताहरूको। खास चाहिँ के हो भन्दाखेरि उनीहरूको रोड एन्ड बेल्ट परियोजना यो विश्वभरिको परियोजना छ, उनीहरूले दिने लोनै हो, केही हदसम्म उनीहरूले केही अनुदान त्यसमा चाहिँ केही सहुलियत देलान्, ऋणमा सहुलियत देलान्, ऋणमा चाहिँ कम ब्याज लाग्ला, सहुलियत
होइन, सर एउटा कुरा क्या, सहुलियत दिने, एकैछिन के सर, अनुदानै दिने हो सहुलियतै दिने हो भने पनि त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई दिएको भए हुँदैन थियो।
हो त्यो। अनि केपी ओलीले बोलेका होइनन्, चाइनामा गएर अनुरोध गर्ने त्यो चाहिँ के डेप्थ ट्यापमा पर्न लागिसक्यो होइन।
त्यस
अब चाइनाको त यो चाहिँ अहिले त यो रोड एन्ड बेल्टलाई जसरी चाहिँ यो एमसिसीलाई इन्डो पेसिफिक स्ट्राटेजी भनिरहेछ, सैनिक रणनीति सुरक्षा नीतिसँग सम्बन्धित छ भने बाहिर देखाउँदाखेरि यो चाहिँ एमसिसी देखाउने, भित्रभित्र इन्डो पेसिफिक रणनीति ल्याउने।
एमसिसी
चाइनाको पनि रोड एन्ड बेल्ट स्पष्ट के देखिया छ भन्दाखेरि अहिले यो चाहिँ हरेक देशमा ऋण दिने अनि डेप्थ ट्र्यापमा पारेर ऋण दिएर, जसरी बैङ्कले एउटा ऋणीलाई ऋण दिन्छ अनि उसको घर जग्गामाथि चाहिँ धावा बोल्छ नि भोलि तिरेन भने, त्यसै गरी चाइनाले चाहिँ लोन, योभन्दा अगाडिको घटनाक्रम स्पष्ट छ त, श्रीलङ्कामा चाहिँ डेप्थ ट्र्यापमा परेको होइन।
होइन, चाइनिज ऋण, सुन्नुहोस् न सर, एउटा कुरा के भने चाइनिज ऋण लिनै हुँदैन भन्ने पक्षमा नै हामी होइनौँ।
त्यसै गरी
विश्वका 150 भन्दा धेरै मुलुकहरूले लिएका छन् र केहीले राम्रो प्रगति पनि गरेका छन्, केहीले टेक्नोलोजी बरो गरेका छन् बीआरआई अन्तर्गत पनि होइन। अब हामीले जुन परियोजनाहरू सेलेक्ट गरेका छौँ, परियोजनाहरू देख्दाखेरि पनि तपाईँलाई हाँस उठेन? कता त्यो सिटी हल बनाउने रे, कभर्ड हल बनाउने रे, अनि मैत्री पार्क बनाउने रे होइन, अनि केरुङ काठमाडौँ रेल आउने रे।
डडेलधुरामा, देउवाको जिल्लामा अनि ओलीको जिल्लामा
अब केरुङ काठमाडौँ रेल यदि प्रधानमन्त्रीले, मेरो देशको प्रधानमन्त्रीले हिजो बोलेको सत्य हो भने त ऋणमा हस्ताक्षर भएको छैन भन्नुभएको छ।
ऋणको कुरै छैन भन्नुभएको छ।
होइन, यो ऋण हो कि ग्रान्ट हो स्पष्ट भएन भनेको छ।
सुन्नुहोस् न, बुझेँ मैले,
तर चाइनिजले के स्पष्ट गरिसके भने ग्रान्ट हो भने हिजै घोषणा गरिदिन्थे। यो 10वटा परियोजना होइन, कति चाहिँ यो चाहिँ 9 अर्ब चाहिँ ग्रान्ट हो भनेर घोषणा भएन।
भयो
अनि 10औं बिआरआई पनि ग्रान्ट हो भनेर किन भनेन? यसको अर्थ के हो भने यो ऋण अथवा सहुलियत ऋण, सहुलियत हुनसक्छ है भनेर एउटा छोटो तपाईँलाई ब्याजमा तपाईँलाई चाहिँ केही कन्सिडर हुनसक्छ, सहुलियत केही दिन सकिन्छ, तर यो पुरै ग्रान्ट हुँदैन भनेर त उनीहरूले डिक्लेयर गरिसके नि।
होइन के
र किन दिँदैन भन्दा नि विश्वभरि दिएको रोड एन्ड बेलको यो प्रोजेक्टको त ग्रान्ट छैन, नेपाललाई मात्रै ग्रान्ट दिने पनि उसलाई पनि त अप्ठ्यारो होला नि त। विश्वभरि उसले ऋण दिएको छ भने एउटा बैङ्कले सबै ऋणीलाई त बराबरको व्यवहार गर्छ होला नि, अलिकति कसैलाई सहुलियत गर्ला, ब्याजमा कन्सिडर होला, तलमाथि होला।
त्यही सुन्नुहोस् न, एउटा कुरा के सुन्नुहोस् न सर, एउटा कुरा के भने सहुलियतै दिने भए श्रीलङ्कालाई पनि बिचरा डुब्न लागे, खान पाएनन्,
त्यसकारण स्पष्ट के हो भने यो ग्रान्ट होइन, होइन ब्याजमा सहुलियत हुने भयो नि,
चामल किन्ने पैसा थिएन श्रीलङ्कासँग, पेट्रोल किन्ने पैसा थिएन,
हो नि। खोइ माफ त्यसलाई चाहिँ अनि
कति रुपियाँ सहुलियत दियो, पोर्टै लिएर गयो, 99 वर्षको लागि लिजमा पोर्ट लियो हो। अब मेरो देशमा पनि केरुङ काठमाडौँ रेलमार्ग भनेको छ, यही फास्ट ट्र्याक चाहिँ तपाईँको 2 खर्बमा बन्न सकेको छैन। केरुङ काठमाडौँ अब कति खर्बको परियोजना हो, त्यति खर्ब चाहिँ चिनले ग्रान्ट दिन्छ भनेर त म एक्सपेक्टेसन गर्दिनँ। तर के भने कथम कदाचित भोलि श्रीलङ्काले पोर्ट गुमाए जस्तै यदि नेपालले पनि केही गुमाउने अवस्था आयो भने त त्यो तपाईँ हामी नेपाली जनताको लागि त राम्रो परिस्थिति हुनेवाला छैन।
होइन
सुन्नुहोस् न, त्यसको लागि जसरी एमसिसी, तपाईँले यहाँ एमसिसीको 12 बुँदे के नोट पनि लिएर आउनु भएको रहेछ होइन, त्यति बेला
होइन, त्यति बेलाको एमसिसीको पास गर्न हुँदैन भनेर लाग्यो हो नि त,
चर्को हुँदाखेरि अनि त्यति बेला एमसिसीको चाहिँ हामीले पोइन्ट वाइज पोइन्ट हामीले सबै कुरा पढ्यौँ, डकुमेन्टहरू सार्वजनिक डोमेनमा थिए, पढ्यौँ।
हो नि।
आज एमसिसीको जुन सरी बिआरआईको जुन इम्प्लिमेन्टेसन फ्रेमवर्क चाहिँ हस्ताक्षर भएको छ, केमा हस्ताक्षर भयो, पोइन्टहरू के के हुन्, लोन कति हो, इन्ट्रेस्ट कति हो, त्यो तपाईँ र मैले पढ्न पाउने कि नपाउने? अर्को कुरा, सङ्घीय संसदबाट नेपाली जनताका प्रतिनिधिहरूले अनुमोदन गर्नु पर्दैन यो परियोजना?
तपाईँले के बुझ्नु पर्यो भने कुनै पनि सन्धि सम्झौता छन् भने त्यो नेपालको संसदले नै पास गर्नुपर्छ। तर संसदमा लगिहाल्दा नि एमसिसीको पालामा नेपाली नेताहरूको हरकत देख्नुभयो नि, यिनीहरूले त बेख्यातमा टिप्पणी गरिदिन्छन्। उताबाट अहिले बिआरआईमा यिनीहरूले सुन्नु न, ग्रान्ट होइन भनेर ग्रान्ट रिजेक्ट गरिदिइसक्यो होइन, ग्रान्ट रिजेक्टै गरिदिइसक्यो।
तर जनताले बुझ्न त पाउँछन् नि।
अनि यही दरबार मार्गमा बसेर केपी ओलीको दोहोरो चरित्र हेर्नुहोस् है त, अनुदान बाहेकमा हामी हस्ताक्षर गर्दैनौँ भनेर गए। त्यो हस्ताक्षर चाइनाले पहिलो दिन त गरेन, किन भन्दा ग्रान्ट दिन तयार थिएन। अनि यिनीहरूको रातारात यहाँ के यिनीहरूको स्ट्राटेजी के थियो नेताहरूको भन्दाखेरि पाए अनुदान लिने, त्यो त स्वाभाविक हो, मागेर पाइन्छ भने किन पैसा तिर्ने होइन।
त्यही त।
यिनीहरू माग्नै गएको हो, झोली फैलाउनै गएको हो होइन। आफ्नो जिल्लामा एउटा चाहिँ पार्क बनाउन नसक्ने, आफ्नो जिल्लामा एउटा चाहिँ शेरबहादुर देउवाले 5 चोटि प्रधानमन्त्री हुँदा एउटा सिटी हल बनाउन सकेन, बरु चाहिँ त्यहाँ के भन्दा एउटा चाहिँ डडेलधुरा जाने बाटो पिच गर्न चाहिँ सहयोग मागे भए हुन्थ्यो नि जनताहरू त सिटी हल।
ल, एकजना सांसदले बल्ल बोलेछन्, हेर्नुहोस्, बिआरआईको डकुमेन्ट सार्वजनिक हुनुपर्छ भनेर।
अब यिनी कुन पार्टीका सांसद हो, यिनलाई चाहिँ कारबाहीको दायरामा यिनीहरूले कारबाही गर्न बेर छैन।
आज बिआरआईको डकुमेन्ट सार्वजनिक गर्नु पर्दैन?
जसले सत्य बोल्छ त्यो मान्छे कारबाहीमा पर्छ, त्यस्तो छ नि त यिनीहरूको त।
रासोपाका सांसद रहेछन् शिशिर खनाल।
होइन, रासपाको बोलेर त अब रासपाकोले त बोल्ने अब ऊ कुरा रहेन। यदि केपी ओलीको सांसदले बोलेको भए केपी ओलीले कारबाही गरिहाल्थे है। यहाँ भीमरावल फेरि बोलेर कारबाहीमा पर्लान् भनेर हामीले त पहिल्यै सचेत गराइसक्यौँ। त्यस कारणले गर्दाखेरि तपाईँले के स्पष्ट, नेपाली जनताले के स्पष्ट हुनु जरुरी छ भने यो ग्रान्ट हुँदै होइन, यिनीहरूको नेताको दोहोरो चरित्र नपत्याउनुहोस्। यो केपी ओली सरकार, यो काङ्ग्रेस र एमालेको सरकारले त अब पोखरा एयरपोर्ट समेत चलाउन नसक्ने भइसक्यो, भैरवाको एयरपोर्ट चलाउन नसक्ने भइसक्यो, घाटामा गइसक्यो, डेप्थ ट्र्यापमा परिसक्यो। एउटा एयरपोर्ट जोगाउन नसक्नेले भोलि बिआरआईमा ऋणै ऋणमा ल्याएर फेरि अब यो पनि त हेर्नु पर्यो नि, हामीले बिआरआईको प्रोजेक्ट ल्याएर नेपाल र चाइनाको बिच चाहिँ कति प्रफिट हुन्छ त, होइन, कति प्रफिट हुन्छ त्यो कुरो त हेर्नु पर्ला नि त। त्यो हेर्ने कि अथवा आँखा चिम्लेर सही गरेर आउने?
ठिकै छ, अब यो विषयमा त अझै पनि आइ नै हाल्छ कुराहरू, हामी फर्दर होइन यो डेभलपमेन्टहरू भएपछि कुराकानी गरौँला। एउटा कुरा चाहिँ मलाई के बताइदिनुहोस् भने नि सर, होइन,
हजुर।
अघि तपाईँले के भन्नुभयो भने क्लोज्ड क्याम्प जसरी चाहिँ कालकोठरीमा रविको हिरा के भन्छ बयान लिँदैछ भन्नुभएको छ। अब यता बयान लिँदैछ, प्रहरीले चेक भेटायो भनेर एउटाले लेखिदिन्छ, यता बयान लिँदैछन् अनि दुर्गा प्रसाईले चाहिँ स्वीकारे मैले फेक डकुमेन्ट चाहिँ बाहिर ल्याएको हुँ भनेर उसले लेख्छ क्या। अब मेरो प्रश्न चाहिँ कहाँनिर हो भने तपाईँको बन्द कोठामा प्रहरीले बयान लिन्छ हो, अनुसन्धान अधिकारी हुन्छन् हो, काहीँ अनुसन्धान अधिकारी होला नि, काहीँ प्रहरी आफैले पनि लिन्छ के अरे, के छ यो बयान?
अहिले लियो, त्यो कार्यालय समयभित्र लिनु पर्यो नि, होइन?
अब त्यो त मैले बुझेँ, तर
नत्र किनभने कार्यालय समय 10 to 4 10 to 5 किन तय गर्नु पर्यो?
एउटा कुरा नि, अब अनुसन्धानमा भएको विषयमा तपाईँ हामीले बोल्दाखेरि के हुन्छ भन्दाखेरि अनुसन्धान प्रभावित हुन्छ, नबोलिदिनु होला भनेर प्रहरीले आग्रह गर्छ नि, गर्छ है, कतिपय ठाउँमा गरे पनि छ नि, कतिपय सन्दर्भमा गरेको पनि छ नि।
हो त, त्यहाँ होइन, हो त,
तर अनुसन्धानमा भइरहेको कुरा होइन, दुर्गा प्रसाईले त यो फेक हो भनेर स्वीकारे भनेर एउटा मिडियाले लेख्छ, अनि रविको त यी चेक भेटियो भनेर अर्को मिडियाले लेख्छ। यो चाहिँ के अनुसन्धान
चेक भेट्यो मात्रै लेख्छ मात्रै होइन, चेकको प्रतिलिपि समेत त्यो चेक कहाँबाट आयो, बैङ्कले दिएको हो भने अनुसन्धान अधिकारी माथि प्रश्न उठेको छ अहिले, त्यो चेक कहाँबाट गयो?
त्यही त
के चेक कोसँग हुन्छ? त्यो चेक कि बैङ्कसँग हुन्छ कि चाहिँ अनुसन्धान अधिकारी हुन्छ? यदि अनुसन्धान अधिकारीले, यहाँ त छानबिनको विषय, अनुसन्धान अधिकारीमाथि छानबिन गर्नु पर्यो। हामीले त पहिले यो चेक बाहिर आउन साथ भनेका थियौँ, यो माथि चाहिँ अनुसन्धान अधिकारीमाथि छानबिन हुनुपर्छ, त्यो चेक छाप्ने कान्तिपुरलाई पनि ल्याएर छानबिन गर्नुपर्छ र त्यो बैङ्कलाई पनि सोध्नुपर्छ। यो मध्ये, यो तिनवटा मध्ये कहाँ कान्तिपुरलाई ल्याएर अनुसन्धान गर्ने भने दुधको दुध पानीको पानी हुन्छ नि। चेक कहाँबाट पायो? अनुसन्धानका हुँदाहुँदै अनुसन्धानले को अवधिमा त्यहाँ रहेका गोप्य कागजात बाहिर प्रकाशन हुन्छ भने अनुसन्धान अधिकारी कारबाही के अरे अनुसन्धानको घेरामा आउने कि नआउने? यहाँ त अनुसन्धान अधिकारीले अनुसन्धान गर्ने होइन कि अनुसन्धान गर्ने अधिकारीमाथि अनुसन्धान गर्नुपर्ने। अन्त भइदिएको भए, अरू केसमा भइदिएको भए यो कहाँबाट आयो भनेर अहिले उच्च स्तरीय छानबिन आयोग गठन भइसक्थ्यो। यहाँ त विषय रविको छ, रविलाई त खेद्नु छ,
यसरी सुनियोजित तरिकाले अनुसन्धानलाई प्रभाव पार्न पाइन्छ।
यो पाइँदैन। त्यो अनुसन्धानको क्रममा प्राप्त कागजात, प्रमाण कागजात बाहिर जानै मिल्दैन, कसैलाई दिनै मिल्दैन। यो त प्रहरीले चाहिँ अनुसन्धान कम्प्लिट गरेपछि प्रतिवेदनसहित अनुसन्धान अधिकारी मार्फत अदालतमा पेश गर्ने चाहिँ यो प्रमाण कागजात हो नि। यस्तो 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 किसिमको अनुसन्धान अरू कुनै पनि केसमा हुँदैन। यो त अझ यस्तो केस सङ्गठित अपराधको कुरा आइरहेछ यहाँ, सहकारीको कुरा त आएन, सहकारी अनुसार मुद्दा चल्ने होइन यो। यदि सङ्गठित अपराधको केसमा अनुसन्धान भइरहेको भने यो त अन्डर कभर इन्भेस्टिगेसन हुन्छ।
त्यही त,
मान्छेलाई थाहा नदिकन को माथि अनुसन्धान भइरहेछ भने त्यही मान्छेलाई पनि थाहा नदिकन यहाँ अनुसन्धान भइरहेको हुन्छ सङ्गठित अपराधमा।
त्यही त, त्यही त। अनि यहाँ अनुसन्धान भइरहेको भने विषय छ, मिडियामा यस्तो भने भनेर बयान आउँछ क्या। अनि
त्यो खुल्ला इजलासमा चाहिँ छलफल भएको विषय होइन नि,
त्यो त खुल्ला इजलासमा छलफल भएको विषय आउनु त स्वाभाविक माने मैले। प्रहरीले लिएको बयान कान्तिपुरमा छापिन्छ, अन्नपूर्णमा छापिन्छ भने अनि त्यो मिडियाको मान्छे चाहिँ प्रहरीभित्र त्यहाँ के प्रहरी कार्यालयभित्र बस्न पाउँछ त्यहाँ बयान लिने बेला कि के हुन्छ, कस्तो हुन्छ?
होइन। त्यहाँ त बिल्कुल एउटा कानुनले चाहिँ के दिएछ भने आफ्नो कानुन व्यवसायी साथमा राखेर भेटेर सरसल्लाह लिनु पनि साथमा राख्न पाइन्छ भनेको छ कानुनले, त्यो छुट छ। नेपालमा त्यो ट्रेन छैन होइन। कहिले रविकै विषयमा नि खास गरी यो फेरि चाहिँ दोस्रो कुरो, एक त कानुन व्यवसायीको रोहबरमा लिन सकिन्थ्यो, यो त नेपालमा चलनै भएन। दोस्रो अनुसन्धान अधिकारीको सरकारी वकिलको कार्यालयमा लिनुपर्ने दोस्रो कुरो है। तर अधिकांश मुद्दाहरूमा चाहिँ अनुसन्धान अधिकारीको अनुमति लिएर है प्रहरी कार्यालयले आफैले गर्ने गर्छ भन्न चाहिँ फलानु अनुसन्धान अधिकारीको रोहबरमा फलानु चाहिँ प्रहरी अधिकृत फलानुले लिएको चाहिँ बयान बकपत्र भनेर त्यहाँ लेख्छ, उल्लेख गर्छ, तर लिने बेलामा प्रहरी कार्यालयमै लिन्छ। यो कुरा त यो रविको मामलामा पनि देखिया छ। यहीँ काठमाडौँ ल्याउँदा पनि एक दिन मात्रै प्रहरी कार्यालयमा लग्यो, के अरे सरकारी वकिल कहाँ उपस्थित गराए, भोलिपल्ट दिनभरि चाहिँ प्रहरी कार्यालयमै लियो, पछि चाहिँ शनाखत गर्नलाई सरकारी वकिल कहाँ पुर्याइएको थियो होइन। प्रचलन यो छ। तथापि त्यो अनुसन्धान अधिकारी भन्नाले सरकारी न्यायाधिवक्ता, सरकारी वकिल र त्यो चाहिँ सवाल जवाफ गर्ने चाहिँ प्रहरी अधिकृत र चाहिँ अभियुक्त, यो तीनजना बाहेक अरू कुनै पनि व्यक्ति त्यहाँ चाहिँ राखिन्न, रहँदैनन्, हुँदैनन्। र त्यो डकुमेन्ट भनेको अनुसन्धान अधिकारीको नियन्त्रणमा हुन्छ, त्यो कुरो बाहिर जानै सक्दैन, जानै हुँदैन। र यहाँ यदि गएको हो, भने अनुसन्धान अधिकारीमाथि पनि छानबिन हुनुपर्छ, अन्यथा कान्तिपुरलाई चाहिँ माथि अनुसन्धान गरेर तिमीले यो कहाँबाट छाप्यौ। अब दुर्गा प्रसाईले चाहिँ त्यही कहीँबाट प्राप्त गरेको, कुनै स्रोतबाट प्राप्त गरेको डकुमेन्ट प्रसारण गर्दाखेरि, कसैलाई दिँदाखेरि, बोल्दाखेरि, देखाउँदाखेरि पक्राउमा पर्ने, आज कालकोठरीमा जाने। अनि यो गोप्य अनुसन्धानरत प्रमाण कागजात चाहिँ कान्तिपुरमा छापिँदा चाहिँ कान्तिपुरलाई कारवाही नगर्ने, किन भन्दा सबैभन्दा देशको ठुलो मिडिया हो।
त्यो त अचम्म। अर्को एउटा विषयवस्तु चाहिँ सर के होइन, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने त हामीले सुनेका थियौँ। हुन त हाँडी गाउँमा त अहिले तपाईँ दैनिक जसै के भन्छ हप्ताको एकचोटि नै जात्रा हुन्छ अरे भन्ने सुनिरहेको छु। त्यो जात्रा भने फुड फेस्टिभल एक हिसाबले भन्यो भने जात्रा नै हो त्यो होइन।
जात्रा होइन, अहिले चाहिँ मेला फेस्टिभल हुन्छ हो।
तर यहाँ कस्तो जात्रा भएछ भने एकजना ऊर्जा मन्त्रीले विद्युत प्राधिकरणभित्र गएर आफ्नो अफिस सेटअप गरेछन् कुलमानलाई तर्साउनको लागि। यो के हो सर? यो कस्तो अचम्म।
होइन, अब के गर्न थाल्यो भने मन्त्रीहरू मन्त्रालयमा बिजनेस कम हुने भयो, मन्त्रीले चाहिँ काम, कुलमानको जति पनि काम गरेको एउटा पनि नेपालमा कुलमान घिसिङले जति मन्त्री भएर काम गर्ने मन्त्री भेटे होइन। अनि कुलमान त काम गरेर बसेका छन्। यहाँ दुईटा कुरा आएको छ, एउटा चाहिँ ऊर्जा मन्त्री कुलमानले कसरी काम गर्छन् भनेर सिक्न गएको रे पनि भनेका छन् उनीहरूले चाहिँ आफ्नो डिफेन्समा।
ए
तर त्यो होइन, कतिपयले चाहिँ के भनेका छन् भने त्यहाँ चाहिँ हरेक कुराको निगरानी गर्ने, कुलमानलाई काम गर्न नदिने, कुलमानलाई इन्गेज गर्ने, होइन, तर्साउने, दबाब दिने, प्रभाव देखाउने, त्यो त गर्दै आएका छन् त।
कुलमानलाई तर्साउने सिधै देखियो नि त।
कुलमानलाई के भन्यो एकचोटि, तिमीले चाहिँ यो चाहिँ विद्युत महसुल उठाउन सकेनौ, उठाएनौ भने कारवाही गर्छु भने धम्क्याए, नउठाउँदा नि कारवाही हुने। उनले कानुन अनुरूप विद्युत प्राधिकरणले उठाउनु पर्ने रकम उठाउँदाखेरि केपी ओलीकै ठाडो निर्देशनमा व्यापारीलाई दुःख दिने नै होइन है भनेर तुरुन्त बत्ती जोड्नु भनेर आदेश दिए होइन। त्यसको त्यो विभिन्न अहिले चाहिँ आइरहेछ नि। अनि उनीहरूले विद्युतको महसुल उठाउन खोज्दा पनि कारवाही गर्छु भन्छन् होइन। कुलमानले गर्ने चाहिँ के, नउठाउँदा पनि महसुल उठाएन, फेरि राज्यलाई तिर्नुपर्ने महसुल त्यो उठाउनै पर्ने उनको ड्युटी नै त्यही हो, त्यही ड्युटी गर्न, त्यही काम गर्नलाई जागिर खाएको विद्युत विकासको लागि होइन, विद्युत महसुल उठाउने, विद्युतको चाहिँ निर्माण कार्य प्रोजेक्टहरू अगाडि बढाउने, अनुगमन गर्ने, नियन्त्रण गर्ने, त्यही काम गर्नको लागि जागिर खाएका छन्। र यो कुलमानले गरेको देखि नसकेर त्यहाँ धर्ना बसेर कुलमानलाई इन्गेज गर्ने, कुलमानलाई तपाईँले भनेको दबाब सिर्जना गर्ने, प्रभाव सिर्जना गर्ने र चाहिँ उनलाई चाहिँ काम गर्नलाई अवरोध गर्ने। त्यसको लागि यो त के भन्दाखेरि उनलाई त्यो रहर थियो भने त मन्त्रीबाट राजीनामा दिएर आफ्नो योग्यता अनुसारको विद्युत प्राधिकरणमा जागिर खान गएको भए भइहाल्थ्यो नि।
होइन सर सुन्नु न,
किन नीति बनाउने? मन्त्रीले नीति निर्माण तहमा, कार्यान्वयन तहमा सांसदले नीति निर्माण गर्ने, कार्यपालिकाको चाहिँ मन्त्री खाएपछि आफ्नो ड्युटी अनुसारको चाहिँ उनले चाहिँ कार्यान्वयन गर्ने हो नि।
मैले आज बिजुलीको बिल तिरेँ क्या सर, 1400 रुपियाँ तिरेँ होइन।
ठिक छ।
केही दिन अगाडि आमाले बिजुलीको बिल दिनुभएको थियो, 1331 रुपियाँ 82 पैसा थियो होइन। यसमा मैले 400 रुपियाँ 1400 रुपियाँ तिरेँ भने पछाडि झन्डै झन्डै 69 रुपियाँ मैले फाइन तिरेँ भनेको तपाईँको
अनि सिधै 20-25% त के एक दिन ढिलो हुँदा नि कति पर्सेन्ट चाहिँ बढी लिने भनेको छ नि।
मैले फाइन तिरेँ होइन।
हो,
अनि यो विद्युत बक्यौता नतिर्ने 22 अर्ब 22 अर्ब भन्छ, अनि यिनीहरूको फाइन चाहिँ कहिले बढ्दैन भनेको सर।
अनि यी ठुला व्यापारीलाई यो होइन यो
अनि यिनीहरूको फाइन सुन्नु न, मैले लाइसेन्सको तपाईँको 100 दिन कटेछ 2000 रुपियाँ भए पुग्ने, अनि 100 दिन कट्यो 90 दिनसम्म चाहिँ तपाईँको 2000 भए पुग्ने छ, 90 दिन कट्यो भने 4000 रुपियाँ तिरेँ होइन।
चार डबल दस्तुर होइन।
अनि यिनलाई चाहिँ फाइन हुँदैन भने सर।
यस्तो हुन्छ नेपालमा ठुलालाई चैन सानालाई ऐन भनेकै यस कारणले ठुला करदाता है जति पनि धेरै ठुलो धेरै कर तिर्नुपर्नेहरू उनीहरू समयमा कर तिर्दैनन् र उनीहरूलाई चाहिँ कर छुट गरिन्छ यो देशमा। जस्तै एनसेलको कुरा नि आयो, एनसेल मात्र किन, नेपालका सबै ठुला करदाता अनि धेरै विद्युत खपत गर्ने यी ठुला व्यापारी, यिनीहरूलाई त भोलि महसुल उहाँ मिना दिन बेर लाउँदैन क्या, जनतालाई जस्तो ढाड सेकेर चाहिँ यिनीहरूलाई चाहिँ जरिवाना गर्न सकिन्छ त? यिनीहरूले चाहिँ लागेको शुल्कै तिरेको छैनन् भने जरिवानाको कुरा सुन्नु, लागेको शुल्क त्यो पनि बिस्तारै तिर्नुहोस्, 4-4 महिनामा 6-6 महिनामा तिर्नु भनेर उनीहरूले समय दिन्छ।
अनि हाम्रो चाहिँ लाइन काट्दाखेरि मन्त्री परिषदबाट निर्णय हुँदैन यो गरिबको घरको लाइन नकाट भनेर, अनि त्यो उद्योगीको लाइन काट्दा चाहिँ अनि किन जहिले मन्त्री परिषदको निर्णय आउने?
त्यति गर्दा नि यहाँ चाहिँ शुल्क तिरेका छैनन्। होइन, ती उद्योग व्यापारी व्यवसायीले त यी पार्टी र यी नेताहरूलाई त चुनावमा होस् कि अरू बेलामा होस् चन्दा दिन्छन्, कमिसन दिन्छन्। अब यहाँ घुसकै कुरा आउँछ, होइन, कोही देखेर दिन्छन्, कोही नदेखाइदिन्छन्। केपी ओलीले भन्नुभयो हामीले पो देखाएर लिएको त, अरू पार्टीले पनि त लिन्छन्, नदेखाइ लिए होला, हामीले त पारदर्शी गरेर देखाउँ। कुनै पनि पार्टीहरू चाहिँ यो चाहिँ व्यापारीहरूबाट चाहिँ सहयोग नलिकन कार्यालय बनेका छैनन्, कुनै नेताको घर बनेको छैन भन्ने कुरो त उहाँले देखाए त। किन भन्दा यिनीहरू चन्दादाता हुन्, यिनीहरूबाट चन्दा आउँछ, कमिसन आउँछ, घुस आउँछ। त्यस कारणले गर्दाखेरि ठुला व्यापारी, ठुला घराना र पहुँचवाला, पावरवाला, उच्च पदस्थ अधिकारी, यिनीहरूलाई कानुन नियम केही पनि लाग्दैन। बरु यिनीहरूलाई लागेको कर, लागेको शुल्क छुट हुन्छ, मिना हुन्छ। त्यसकारण त यिनीहरूले बेला बेलामा चाहिँ आयोगै गठन गरेर चाहिँ व्यापारीको कर छुट दिइरहेको हुन्छ नि त।
सर अब अन्तिममा होइन, अब रवि लामिछानेलाई जसरी मध्यरातमा अपहरण शैलीमा पोखरा लगियो भनेर अहिले चर्को आलोचना भइरहेछ नि, यो सबै हरकत हेरिसके पछाडि के रवि लामिछाने हिरासतभित्र सुरक्षित छन् त?
अब एउटा सुरक्षाको दृष्टिकोणले आजसम्म रवि लामिछाने सही सलामत छन् अथवा जिउँदै छन् भन्नु पर्यो, तर उहाँमाथि ठुलो मानसिक र शारीरिक, किन भन्दा उहाँको स्वास्थ्य पनि बिग्रिँदै गएको छ भनेको छ। उहाँले त भन्नुभएको छ म जस्तोसुकै कठिन, जस्तोसुकै त्यहाँको चाहिँ कठिनाइ पनि म सहन तत्पर छु, होइन। उहाँलाई चाहिँ के भन्दा तपाईँ चाहिँ हस्पिटल बस्ने हो भने पनि प्रबन्ध गर्नुहोस्, हामी चाहिँ सोध्छौँ भनेका प्रस्तावै आएको थियो। उहाँले के भन्नु भने अन्य व्यक्तिहरू जसरी बस्छन्, उहाँ चाहिँ आजसम्म एक दिन पनि हस्पिटल गएर बस्नु भएको सुनिएको छैन।
बरु दुर्गा प्रसाई बरु हस्पिटलमा सुतिरहनु भएको छ।
यी नेताहरू सुन्नु होइन, दुर्गा प्रसाईको त ऊ त क्रिटिकल उनको चाहिँ समस्या छ। उहाँ त वास्तवमा भन्ने हो भने अहिले चाहिँ एकदम स्पेसल मेडिकेयरमा रहनुपर्ने व्यक्ति हुन्, होइन। उहाँलाई चाहिँ यो सिंहदरबारको चाहिँ के अरे उसमा चाहिँ कालकठोरीमा राखेर चाहिँ त्यहाँ एकदम पोल्युसनले गर्दाखेरि उहाँलाई चाहिँ असर पनि परेको कुरा आइरहेछ।
हो र?
हो त, उहाँको त त्यो क्यान्सर भएको अपरेसन गरेको बिरामी, त्यहाँ त यो डस्ट रिसेन्ट हुनुपर्छ, अनि फेरि पोल्युसन रिसेन्ट हुनुपर्छ, कुनै पनि धुलो कण त्यहाँ पर्नु पुग्नु हुँदैन, अथवा कुनै पनि पोल्युसन, अब त्यो घाम पनि नलाग्ने राम्रोसँग, हावा पनि नछुट्ने ठाउँमा चाहिँ छिडीमा राखेको छ, सिंहदरबारमा राखुन्जेल त उहाँ कति दिन चाहिँ हस्पिटल पनि चेकअप गर्न जानुभयो क्यारे, होइन। त्यो पनि उहाँको मानवाधिकार हो, उहाँको मुद्दाको विषय जेसुकै होला। अनि फेरि सर्वोच्चले निर्देशनात्मक आदेश दिइसके हो नि, उहाँको जटिलतालाई हेरेर यथाशीघ्र छिटोभन्दा छिटो ल्यायो। साइबर क्राइमको मुद्दा 7 दिनमा अनुसन्धान गरेर ल्याउन सक्दैन, 24 घन्टामा चाहिँ यिनीहरू चाहिँ उहाँ चाहिँ के अरे कम्बोडिया पुगेर चाहिँ त्यो फेक हो कि सही हो भनेर चाहिँ मुद्दा चलाउन सक्ने। भोलि गएर यो मुद्दा उल्टिन नै सक्छ नि त। भोलि केपी ओलीमाथि चाहिँ अनुसन्धान गर्नुपर्ने दिन पनि आउन सक्छ नि त। तर 24 घन्टामा यो नेपालको प्रहरीले, अनुसन्धान अधिकारीले कसरी थाहा पायो कि चाहिँ यो फेक हो कि सही हो भनेर अनि उहाँमाथि मुद्दा चलायो? पहिला थुन्ने अनि सुन्ने हो, पहिला चाहिँ अनुसन्धान गर्नु पर्दैन, बायस हुने। एउटा उहाँले गरेको के कतैबाट प्राप्त भएको डकुमेन्ट उहाँले चाहिँ प्रसारण गरिदिनु भयो, त्यो चाहिँ भेरिफाइड भइसक्यो भन्ने कुरा आइरहेछ।
अनि
अनि तपाईँ कान्तिपुरले चाहिँ त्यही प्रकृतिको कार्य गर्दाखेरि प्रसारण गर्दाखेरि चाहिँ कान्तिपुरमाथि कारबाही नहुने, दुर्गा प्रसाई एउटा व्यक्तिमाथि चाहिँ उहाँमाथि पनि प्रतिशोध साधिएको भन्ने कुरा आइरहेछ। आज भोलि त्यो अनुसन्धानले बताउला, अदालतले बोल्ला त्यो विषयमा। नभए पनि उहाँको मुद्दा भनेको सामान्य गाली बेइज्जती अथवा चाहिँ यो साइबर क्राइम भनेर अहिले अनुसन्धान गर्दैछ क्यारे, एउटा सामान्य मुद्दामा उहाँ चाहिँ एउटा बिलेबल अफेन्स हो, त्यसमा कुनै होइन पूर्वपक्षमा लामो समय राखेर अनुसन्धान गर्नु विषय होइन। उहाँको पनि मानवाधिकार संरक्षण हुनुपर्छ, व्यक्तिको पनि हुनुपर्छ, रवि लामिछानेको पनि हुनुपर्छ। अनिखेरि सबैमाथि कानुन त समान लागू हुनु पर्यो नि। कानुनको शासनमा त कानुन त सबैको लागि समान, कानुनभन्दा माथि को छ? कानुनभन्दा माथि राष्ट्रपति पनि छैन, प्रधानमन्त्री पनि छैन। त्यसैले त कानुनको शासन भनेको नि, विधिको शासन भनेको, त्यस कारणले यो संविधान ल्याएको।
त्यसो भए रवि लामिछाने र अहिले हिरासतमा कुनै त्यस्तो समस्या छैन।
अब त्यस्तो देखिएको समस्या छैन, तर ठुलो रूपमा मानसिक र शारीरिक रूपमा उहाँलाई चाहिँ दबाब सिर्जना गरिएको छ। त्यसको प्रतिशोधकै कारणले गर्दाखेरि भोलि चार चार ठाउँमा चाहिँ यिनीहरूले घुमाउँदा नि प्रमाण नभेटेका छन्, अब पाँचौँ ठाउँमा लैजाने भनिरहेका छन्। यही कुरा निरन्तरता रह्यो भनेदेखि यो प्रतिशोधको राजनीतिले चाहिँ भोलि गएर यो अहिलेको सरकारै यही केपी ओली र चाहिँ काङ्ग्रेस चाहिँ त्यो बड्खालोमा पर्ने चाहिँ सम्भावना छ।
हस्, thank you very much Anant.
हस्, यहाँलाई पनि धन्यवाद।